यो दृश्यमा देखिरहनु भएको ओम नमः शिवाय श्री शिव मन्दिर छोटाटिङलिङको, जसलाई विश्वेश्वर शिवमन्दिर भनेर चिन्ने गरिन्छ। 1960 सालमा यसको स्थापना भयो र 1960 सालमा यसको स्थापना अलौकिक तरिकाले भयो भनिन्छ र किंवदन्ती छ। पुटुङ चिया कमान अन्तर्गत पर्ने यो छोटाटिङलिङमा यो शिव मन्दिर बनाउन अघि पुटुङ चिया कमानकै कुनै एउटा जग्गामा मन्दिर बनाउने तत्कालीन कम्पनीले प्रण गरेका थिए भनेर बुढापाकाहरू भन्थे। र त्यहाँ पुटुङमा मन्दिर बनाउने क्रममा सभा भएर जब यहाँ आइयो, आफ्नो आफ्नो घर गइयो, त्यति बेला चाहिँ राति सपनामा छोटाटिङलिङको अहिले जहाँ यो मन्दिर छ त्यहाँ चाहिँ भगवान शिव साक्षात प्रकट भएर उहाँका पुत्र गणेश, त्यसरी नै पार्वती सबैजना केही क्रियाकलाप गरिरहेको अनि त्यहाँ उहाँहरूको बास भएको जस्तो सपनामा यहाँका तत्कालीन पुरोहित गङ्गाप्रसाद शर्माले त्यो कुरा सपनामा पाएपछि हस्तप्रसाद मन्सी भन्ने एकजना हुनुहुन्थ्यो र उहाँ हस्तप्रसाद मन्सी ज्यूको नेतृत्वमा यही मन्दिर बनाउने अडान लिएको भनेर भनिन्छ। अनि त्यस पश्चात हस्तप्रसाद मन्सी ज्यूको नेतृत्वमा यहाँ मन्दिर बनाउने भइसके पश्चात त्यस पश्चात केही समयपछि जुन तपाईँहरूले अहिले यो कालो शिला देखिरहनु भएको छ, भगवान शिवजीको साक्षात कालो शिला तपाईँहरू देखिरहनु भएको छ यो फ्रेममा। र यो शिला चाहिँ तपाईँको यहाँका एकजना नरे घिमिरे नामको वृद्ध हुनुहुन्थ्यो है, जो धेरै अगाडि बितिसक्नु भएको छ। र उहाँले चाहिँ सपनामा छोटाटिङलिङदेखि तलको मञ्ज खोलाको एक जग्गामा चाहिँ यो कालो शिला सपनामा देख्नु भइसकेपछि उहाँकै छिमेकी केही तल्लो घर माइला भुजेल भनेर भनिन्थ्यो उहाँको नाम, अहिले उहाँ स्वर्गरोहण भइसक्नुभयो उहाँ पनि। र उहाँलाई लिएर चाहिँ उहाँ जानुभएछ यो मूर्तिको सपनामा देखेपछि यसको खोज तलासमा जानुभएछ। अनि जाँदा चाहिँ तपाईँको जहाँ उहाँले सपना देख्नुभयो त्यहीँ नै यो मूर्ति रहेको पाउनुभएछ। अनि म स्वयंले माइला भुजेल म मामा भन्थेँ र उहाँलाई सोद्धा, उहाँ जीवित हुनुहुँदा उहाँलाई सोद्धा चाहिँ उहाँले सुरुमा यो जुन कालो शिला छन् शिवजीको, यसको ओजन चाहिँ तपाईँको लगभग 100 किलो भन्दा कमी चाहिँ नभएको उहाँले बताउनुहुन्थ्यो। अर्थात् 100 किलो जतिकै गह्रौँ सुरुमा उठाउँदा अनि उहाँलाई हम्मे हम्मे परेको थियो भनेर उहाँले भन्नुहुन्थ्यो। र पछि उहाँले उठाउँदै जाँदा उठाइसक्नु भए पश्चात डोको या टोकरीमा हालेर उहाँले ल्याउनु हुँदै जाँदा जति उकालो ल्यायो त्यति नै हल्का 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 हुँदै यहाँ घरसम्म ल्याइ पुऱ्याउँदा, मन्दिरको छेउसम्म ल्याइ पुऱ्याउँदा एकदमै हल्का भएको, महसुसै नभएको त्यहाँ कुनै गह्रौँ चिज छ भनेर त्यसरी यसको ओजन कमी हुँदै आएर उहाँले सहजै ल्याउनु भएको किंवदन्ती पनि उहाँले स्वयं आफ्नो जीवनकालमा बताउनुहुन्थ्यो। र त्यसरी उत्पत्ति भएको यो बर पिपल यहाँ देख्नुहुन्छ तपाईँहरू, बर र पिपल, यो तपाईँहरूलाई मैले बरको रुख देखाइरहेको छु। यो धेरै पुरानो बर हो र यसको विवाह पनि हस्तप्रसाद मन्सी नरे घिमिरेज्यू है, त्यसरी नै गङ्गाप्रसाद शर्मा त म स्वयं मेरो हजुरबा, अनि त्यसरी नै यहाँ आट्टी भुजेल है, शङ्ख भुजेल, उहाँहरू सबै भएर चाहिँ त्यति बेला यो बर र पिपलको पनि विवाह गरिदिनु भएको भन्ने किंवदन्ती छ। अनि यो मूर्ति यहाँ ल्याइसकेपछि यहाँ मन्दिर बनाइयो र मन्दिर बनाइएर चाहिँ यहाँ वर्षेनी महाशिवरात्रि पूजा भव्य रूपले पालन गरिँदै आयो। र अहिले मन्दिर सुरुमा मन्दिरको जीर्ण अवस्था देखेर हामीले धेरै चारैतिर सहयोग मागेर यो मन्दिरको परिस्थिति, यो स्थिति अहिले यस्तो बनाएका छौँ है। र यहाँ चाहिँ धेरै आस्था र विश्वास छ र यहाँको यो मन्दिर चाहिँ एकदमै तपाईँको भगवानको स्वयं इच्छामा नै उत्पत्ति भएको शिवजी हो, भेटिएको हो। पछिबाट फेरि सपनामा दिएर नै यी मुन्सा देवी र यहाँ गणेशजीको मूर्ति यसरी ल्याइएको छ है। यो चाहिँ पछि सपनामा दिइएको। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ पनि एउटा तुलासाको मोडो हामीले पछाडि यसरी बनायौँ है। र फेरि यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, एउटा उत्पन्न भएर भेटेको नै, यो सपनामा दिएर भेटेको नै शिला छन्। र यसरी अहिले यहाँ महाशिवरात्रि पूजा भव्य रूपले गर्ने गरिन्छ र यस वर्षको शिवरात्रि पूजा पनि यहाँ भव्य रूपले सम्पन्न हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई यहाँ आएर मन्दिरमा तपाईहरूले भक्तिभावपूर्ण व्रत बसेर है यहाँ मन्दिर निर्माणको काम पनि चलिरहेको छ। वायरिङहरू गर्न सकिरहेको छैनौँ हामीले है, र त्यसरी नै टाइल्सहरू लाउने कामहरू, यो कलर लाउने काम, अब धेरै कामहरू छ यहाँ। भविष्यमा हामी यहाँ पनि एउटा छादन हालेर यात्रुहरूलाई, दर्शनार्थीहरू, भक्तहरूलाई बस्ने ठाउँ बनाऊ भन्ने हाम्रो योजना छ र यो योजनामा तपाईँहरूले पनि आफ्नो तर्फबाट केही न केही सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र आउनुहोस्, छोटाटिङलिङको विश्वेश्वर शिवधामको संरक्षण गरौँ र विशेष गरी हाम्रा सम्पूर्ण व्यक्तित्वहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने अलिकति भौगोलिक अवस्थानले गर्दा अलिकति कुनामा यो गाउँ भएको कारणले गर्दा पनि यहाँ सम्बन्धित निकायको पनि नजर पुग्न सकेको छैन। त्यो कारणले गर्दा हामी अनुरोध गर्छौँ र सबैले सहयोग गरेर छोटाटिङलिङको यस विश्वेश्वर शिवमन्दिर निर्माणमा, मर्मती कार्यमा सबैले सहयोग पुर्याइदिनुहोस् भन्ने हामी यहाँहरूसँग आशावादी छौँ, आशावादी बन्छौँ। अनि यस वर्षको महाशिवरात्रि पूजामा यहाँहरूले एकदमै सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि हजुरहरूले यस शिवालय मन्दिर पुनः मर्मतीको निम्ति सहयोगको हात अघि बढाउनुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार, ओम नमः शिवाय।